वर्षेनी बढ्दै गइरहेको गर्मी तथा सुक्खापनको कारण डढेलो र आगलागीका घटनाहरू व्यापक रूपमा वृद्धि भइरहेका छन्। विपद व्यवस्थापनको जिम्मेवारीलाई प्राथमिकतामा राख्दै सबै किसिमका विपदमा अग्रपंक्तिमा रही उद्धार तथा राहतको कार्य गर्दै आइरहेको नेपाली सेनाले डढेलो र आगलागी नियन्त्रणमा अहम भूमिका निर्वाह गरेको छ। नेपाली सेनाका स्थान विशेषमा तैनाथ युनिटहरूले गत वर्ष 2080 वैशाखदेखि यही वैशाख 24 गतेसम्म देशका 184 स्थानमा भएको आगलागी र 717 स्थानमा लागेको डढेलो स्थानीय जनता र अन्य सुरक्षा निकायसँग सहकार्य गरी निभाएका छन्। यस क्रममा नेपाली सेनाका करिब 23,000 सकल दर्जा परिचालन भएका थिए। कतिपय स्थानमा लागेको डढेलो बस्ती इलाकामा फैलन गई सयौं घर टहराहरूमा क्षति पुग्नुका साथै सर्वसाधारणको ज्यान समेत गएको छ। जनताको सुरक्षाका खातिर आफ्नो ज्यानको परवाह नगरी आगलागी नियन्त्रण जस्तो जोखिमपूर्ण कार्यमा खटिँदा हाम्रा केही बहादुर सैनिकहरूले वीरगति प्राप्त गरेका छन्। पछिल्लो समय गत चैत्र 25 गते डोल्पा जिल्लाको दुनै स्थित ठुलोभेरी नगरपालिका 4 तिप्लामस्टा सामुदायिक वनमा लागेको आगो निभाउने क्रममा देवीदत्तगणका जमदार केशव जर्गा मगर, सिपाही हेमन्त राउत र सिपाही आशिक बुढाले वीरगति प्राप्त गरेका थिए। यसअघि पनि 2066 सालमा रामेछापको जिल्ला अस्पताल नजिकै लागेको आगो निभाउने क्रममा रुद्रध्वज गणका एकजना र श्रीजङ गणका 12 जना सैनिकले शहादत प्राप्त गरेका थिए। सामान्यतया डढेलो तथा आगलागी नियन्त्रण कार्यको लागि स्थानीय तैनात इकाइबाट फौज परिचालन हुने भए तापनि आवश्यकता अनुसार पृतनाहरूमा तैनात फायर फाइटिङ क्षमता सहितको कम्पोजिट टिम समेत परिचालन हुने गर्दछ। त्यसैगरी आगलागीका घटना हुन नदिन र स्थानीय स्तरबाटै नियन्त्रण गर्न सक्षम बनाउने उद्देश्यले देशका विभिन्न स्थानमा जनचेतनामूलक कार्यक्रम तथा सामुदायिक विपद प्रतिकार्य अभिमुखीकरण तालिमहरू सञ्चालन गर्नुका साथै अन्य सुरक्षा निकाय तथा सरोकारवाला निकायसँगको समन्वयमा आगलागीका सिमुलेसन अभ्यासहरू समेत सञ्चालन गरिरहेको छ। सोही क्रममा आगलागी नियन्त्रणसँगै प्रभावितको उद्धार, औषधोपचार तथा राहत वितरण कार्यमा पनि नेपाली सेना लागि परेको छ। एक तथ्याङ्क अनुसार विशेष गरी मानिसहरूको जानाजानीबाट 64%, लापरवाही र दुर्घटनाबाट 32% र अज्ञात कारणबाट 4% डढेलो लाग्ने गरेको पाइन्छ। डढेलोले जनधन, जैविक विविधता र वातावरणमा ठूलो क्षति पुर्याउने हुँदा यसको रोकथाम तथा नियन्त्रणको लागि हामी सबै समयमै सचेत र सजग रहन आवश्यक छ। साथै नेपाली सेना लगायत विपद प्रतिकार्यमा खटिने सम्पूर्ण सरोकारवाला निकायको थप क्षमता अभिवृद्धि गर्न सकिएमा भविष्यमा आगलागी तथा डढेलो नियन्त्रण कार्य बढी प्रभावकारी हुने देखिन्छ।